हेलो, गुड मर्निङ होइन, welcome back to the my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। सिजन 2 है, लकडाउन, अहिले लकडाउन छ जतासुकै होइन। फर्स्टमा सबैजना आफ्नो केयर गर्नु होला होइन, राम्रोसँग बस्नु होला होइन, घरमै बस्नु होला, बाहिर ननिस्किनु होला कोही पनि होइन। के छ त अब होइन, भन्नु के छ र, त्यही सबैलाई थाहै छ यो कुराहरू होइन। आज मैले होइन मोटो भ्लगिङको सेटअप कसरी गर्ने होला, कसरी गर्ने हो हेलमेटमा भनेर तपाईँलाई मैले देखाउँदैछु होइन। भिडियो चाहिँ सकेसम्म पुरा हेरिदिनु होला होइन। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु होला है, नयाँ हुनुहुन्छ जो जो होइन। त्यही अब हामी चाहिँ अब भिडियो सुरु गरौँला है। फर्स्टमा चाहिँ होइन हाम्रो यो त्यति महँगो हेलमेट त होइन है, तपाईँले देख्न सक्नुहुन्छ कसरी सेटअप गर्ने भनेर होइन, मैले भन्दैछु होइन। त्यति महँगो हेलमेट त होइन यो, यसलाई थोरैमा पर्छ होला तपाईँको 3500 4000 जति पर्छ होइन। मैले लिँदा त 3500 परेको थियो होइन। एकचोटि मैले यो सिसा यो थियो नि त, यो सिसालाई चाहिँ महँगो पर्ने रहेछ कि, यसलाई चाहिँ त्यही 800-900 जति पर्ने रहेछ सिसालाई होइन। होइन अब चाहिँ हामी सुरु गरौँ है, भिडियो चाहिँ सुरु गरौँला। फर्स्टमा चाहिँ यो हेलमेट हुनुपर्छ है, यत्तिकै भए पनि काम चलिहाल्छ होइन। अनि तपाईँको अब हामीसँग के चाहियो भने हामीसँग सुरुमा के चाहियो भन्दाले हाम्रो एउटा माउन्ट चाहियो। अब माउन्ट तपाईँले देख्न सक्नुहुन्छ होइन, मार्केटमा अहिले जति पनि पाइन्छ बजारतिर होइन, तपाईँले त्यही 950 कति पर्छ कि माउन्टलाई होइन, यस्तो माउन्टलाई। तपाईँको अहिले यो मैले चाहिँ होइन पहिला अर्कै हालेको थियो कि मसँग माउन्ट, तपाईँको यो उसको थियो होइन। अहिले चाहिँ त्यो माउन्ट चाहिँ मैले के गरेँ भने आउँछ नि त अहिले यो हेलमेट बिग्रिँदैन कि त्यो माउन्ट त सजिलो हुन्छ होइन, तर चाहिँ मलाई त ठिक लागेन है। किन भन्दा तपाईँको एकदम के अब अफरोडमा हिँड्ने बेला हल्लिने क्या, बढी प्ले हुने होइन, त्यसैले मलाई त ठिक लागेन। हुन त अब एमसीले टालेको छु नि त मैले अहिले, एमसीले टालेको चाहिँ एकदम सेटअप राम्रो हुन्छ कि हल्लिँदैन है, दायाँ बायाँ कतै पनि हल्लिँदैन, तर हेलमेटलाई चाहिँ नराम्रो देखिन्छ नि त यसले। अनि यो सेटअपले होइन तपाईँ देख्नुहुन्छ होइन, एउटा माउन्ट चाहियो होइन, एउटा माउन्ट चाहियो। मैले त्यही मार्केटमा किनेको थिएँ, मैले त्यही 900 950मा हालेर किनेको थिएँ। अनि त्यसलाई मैले के गरेँ, त्यो अरूलाई त्यो काटेर होइन, त्यो लबडको हुन्छ नि त, त्यसलाई काटेर अनि त्यो यो मात्रै के माउन्ट मात्रै निकालेर होइन, अनि एमसीले टालिदिएको होइन। सेटअप त सही हुन्छ एमसीले होइन, भन्न त भन्छन् होइन अरू मोटर भ्लगरले जति पनि भन्छ नि त, अब एमसीले ठिक हुँदैन भन्छन्, तर मोटर भ्लगरहरूले चाहिँ सकेसम्म चाहिँ एमसीले टालेकै राम्रो हुन्छ कि सकेसम्म चाहिँ होइन। मैले चाहिँ एमसीले टालेको छु होइन। तपाईँको अफरोड हेर्नु बेला नि एकदम के कति ठाउँ गएँ होइन, अफरोड कति गएँ कति प्ले हुने कि, अनि एमसीले टालेपछि दायाँ बायाँ होइन एकदमै लिभमा राखिदिएपछि यसलाई होइन ठिक्क आफूलाई कतिको ठिक हुन्छ पहिले सेटअप यसो हेरेर गरेर अनि मैले चाहिँ पुरै एमसीले टालेको छु होइन। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ होला होइन, यसरी टालेको छु मैले। अनि होइन फर्स्टमा चाहिँ यो भयो होइन। अब हामीलाई मसँग तपाईँलाई म देखाउँछु होइन। अब हाम्रो यो चाहिँ थाहै होला तपाईँलाई होइन। यसलाई चाहिँ मार्केटमा कति पर्छ भने यसलाई त्यही भन्नेले चाहिँ अब 9,000 10,000 भन्छन् होइन, 10,000 11,000 भन्छन्। यसलाई चाहिँ मैले 9,500मा किनेको है। यो चाहिँ पुरानो हो, मसँग चाहिँ यहाँ छ है, नयाँ छ होइन। मैले यो सेटअप गरिसकेको छु, त्यो तपाईँलाई देखाइदिएको मात्रै कि मसँग एक्स्ट्रा छ नि त, अनि त्यसलाई देखाइदिएको तपाईँलाई। यो चाहिँ मेरो होइन, यो चाहिँ भाइको हो। यो चाहिँ होइन यो दायाँ बायाँ एकदम यसै यो कसरी राख्नुपर्छ भने यहाँ देखाइदिरहेको छु नि मैले तपाईँलाई। यहाँ यसरी यो चाहिँ ट्याक्क लगाएर तपाईँको कस्तो हुन्छ नि, आफूलाई कतिको ठिक हुन्छ, तपाईँको यो माउन्टको नजिक हुनुपर्छ है, नजिक हुनुपर्छ है, माउन्टको नजिक हुन्छ। टाढो भए पनि तपाईँको यो अलिकति तन्किन सक्छ, चुड्न सक्छ होइन। अनि यो त फेरि किन्न पनि गाह्रो पर्छ नि त, महँगो पर्छ नि त। अनि हाम्रो मसँग चाहिँ हिरो एट छ होइन, तपाईँलाई म हिरो एट देखाउँदैछु होइन, कसरी सेटअप गर्ने होइन, हेलमेटमा कसरी सेटअप गर्ने भनेर देखाउँदैछु। मसँग हिरो एट छ है, ब्ल्याक हिरो एट छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। अनि यसको ब्याट्री चाहिँ होइन मसँग एक्स्ट्रा ब्याट्री छैन, जम्मै एउटा ब्याट्री होइन। यसको कभर चाहिँ हुन्छ है, यसको कभर छुट्टै पनि पाइन्छ अरे। मैले किन्ने बेला चाहिँ हुन्छ नि त, यो हाम्रो यसको लागि हो नि त यो त होइन, यसको लागि यो यहाँ हुन्छ नि त, यसको लागि एउटा कभर हुन्छ होइन। यो कभर चाहिँ मेरो पहिलाको ओरिजिनल कभर चाहिँ कहाँ खस्यो खस्यो थाहा भएन होइन, यो चाहिँ कहाँ खस्यो थाहा भएन। अहिले चाहिँ एकदम झ्याउ भइरहेको मलाई यो कभर चाहिँ अहिले लकडाउन छु, मैले पाएको छैन नि त। अनि अब लकडाउन खोलेपछि म चाहिँ यो कभर चाहिँ खोज्नुपर्ने भएको छ होइन। अब यहाँ एकचोटि बुझ्नु पऱ्यो चितवनमा होइन। यो हिरो 8 होइन। अब यसलाई कसरी सेटअप गर्ने भनेर यसमा चाहिँ हेलमेटमा कसरी सेटअप गर्ने होइन, म तपाईँलाई देखाउन सक्छु है। यसलाई यस्तो गर्ने होइन, यसको लागि तपाईँलाई सेटअप गर्नुको लागि होइन त्यति सजिलो गाह्रो छ। सुरुमा जो जो भ्लग बनाउनुहुन्छ नि त, अब नयाँ नयाँ जो जो हुन्छ नयाँ होइन, अनि थाहा हुँदैन नि त कतिपय। म त्यसको लागि यहाँ तपाईँलाई सिकाउँदैछु होइन। अनि यो चाहिँ थाहै छ होला, यो नट है, यो त त्यति खासै केही पनि होइन, यो नट हो वास्तवमा भने होइन। यसलाई यहाँ लगाइदिने होइन, यसलाई चाहिँ एकदम अलि ठिक्क बस्नुपर्छ है, त्यति टाइट पनि बस्नु हुँदैन। होइन। ठिक छ। तपाईँलाई होइन कतिको आफूलाई कतिको एङ्गल ठिक लाग्छ तपाईँले मिलाउन मिल्छ है, यो चाहिँ मिलाउनु मिल्छ। अनि तपाईँलाई यति म यतिकै राख्छु है। अनि यो छ नि, यो मैले भनेँ नि तपाईँलाई, यसलाई चाहिँ होइन नजिक राख्नुपर्छ, सकेसम्म नजिक राख्नुपर्छ होइन। यत्तिकै राख्छु मैले, यत्तिकै जोडेछु होइन, देख्नु सक्नुहुन्छ तपाईँले, यत्तिकै जोडेछु। अब यसको यो बोयको माइक युज गर्छु नि त मैले। अब बोयको माइक चाहिँ मैले तपाईँहरूलाई कसरी राखेको छु भने तपाईँलाई अलिक देखाउन गाह्रो हुन्छ जस्तो लाग्छ मलाई होइन, देखाउन गाह्रो हुन्छ। मैले चाहिँ यहाँ हेलमेटभित्र राखेको छु। अनि यसको माइक चाहिँ यहाँ मुनि छ है, यो माइक चाहिँ यहाँ तल देख्नुहुन्छ, यहाँ मुनि छ है। मैले चाहिँ युज गरेको छु, बोयको माइक युज गरेको छु अहिले होइन। अनि मैले सेटिङ गरेको तपाईँलाई देखाउन लाग्यो होइन। मेन कुरा चाहिँ अब देखाउन अलिकति गाह्रो परिरहेछ है। अनि तपाईँलाई म देखाउँछु होइन, देखाउनु त मैले चाहिँ यसै राखेको छु है। यो चाहिँ कसैले राख्नु भएन होला, यो यस्तो यसरी चाहिँ मोटो भ्लगर कसैले राख्नु भएन होला होइन। यसरी किन राखेँ भने म तपाईँलाई यो कुरा पनि भन्छु होइन। मैले चाहिँ यसरी राखेको छु है। अनि यताबाट ल्याएर यताबाट ल्याएर यताबाट जोडेर होइन, यहाँ यसरी यो माइक, यो चाहिँ माइक चाहिँ होइन यसरी घुसाएको छु है। यो धेरै घुसाएर निकाल्ने गऱ्यो भने यो छिटो बिग्रिन्छ है, ढिलो बिग्रिन्छ, यो माइक एडाप्टर छिटो बिग्रिन सक्छ कि, यो चाहिँ अलिक विचार गर्नुपर्छ होइन। यो चाहिँ मैले तपाईँलाई देखाइसकेँ। अनि मैले भने नि यो माइक चाहिँ तपाईँले होइन कतिपयले साइडमा राख्नुहुन्छ, कतिपयले यहाँ साइडमा राख्नु, यस्तो साइडमा यसरी राखेर टेपले बाँध्नुहुन्छ होइन। त्यो नि मिल्छ नमिल्ने होइन होइन। भित्रपट्टि चाहिँ अब साइडमा राख्यो भने अब हेलमेटको यो हेलमेट छ नि त, हेलमेटको साइडमा राख्यो भने चाहिँ अलिक कानहरू दुख्छ होइन। त्योभन्दा बरु सिधै यसरी मैले चाहिँ के गरेँ भने हल्का यो सानो उसले चक्कुले ठाउँ बनाएर अनि राख्ने ठाउँ बनाएर दुइटै, यो डल्लो छ नि त, यो अन अफ हुन्छ नि त, यसको क्यामेरा अन अफ हुन्छ नि त, यो भोइस आउने हो नि त यो। यो र अनि यो यसलाई यो लामो छ नि त, यसलाई दुइटालाई ठाउँ राख्ने बनाएर राखेको है मैले, यसरी राखेको छु सेटिङ चाहिँ होइन। अनि यसलाई चाहिँ अब यसको चाहिँ होइन माइक एडाप्टर चाहिँ यो के गर्नुपर्छ भने यसको अहिले कभरै आउँछ, सेटिङ सेटमै आउँछ क्या एकैचोटि। त्यो चाहिँ यहाँ पाएन मैले बुझेको होइन, नभए तपाईँले यसरी टेप लगाएर होइन यसरी राख्न सक्नुहुन्छ। मेरो सेटअप यसरी होइन, तपाईँले हेरिसक्नु होला होइन, हिरो 8 यसरी छ है ट्याक्कै होइन। अनि तपाईँको मोटो भ्लगिङको लागि यसरी हो ट्याक्कै लगाएर होइन। अनि तपाईँले देख्नु भइसक्यो है। अब तपाईँले अनि यसलाई ट्याक्कै यसरी मिलाएर भिडियो चाहिँ यति लामो नबनाउँ है, लामो भयो भने झ्याउँछ। अनि यसलाई यस्तो गरेर होइन, यसलाई यस्तो गरेर होइन मैले चाहिँ सेटअप गरेको तल देखाएको छु। अनि यसै लाउने होइन, यसै लाएर अनि यहाँ अन अफ छ नि त, अन अफ गर्ने। अनि मोटो भ्लगको लागि चलाउने यसरी हो है। मैले तपाईँको सेटअप देखाइसकेँ। हेलमेट चाहिँ सकेसम्म मेरो त सस्तो हेलमेट होइन, त्यति महँगो पऱ्यो होइन। सेटअप यसरी गरेको छु। अहिले मार्केटमा दामी दामी हेलमेट आएको, यो त सस्ता हेलमेट हो। हेरै छ हेलमेट, जति पैसा छ भने होइन सकेसम्म राम्रो किन्नुपर्छ हेलमेट होइन। मैले चाहिँ भन्न त अरूले भन्छ नि त एमसीले ठिक हुन्न भन्छ, तर एमसीले मलाई ठिक लाग्यो। त्यो हेलमेट मात्रै नराम्रो देखिने, अरू सबै ठिक छ होइन। त्यही हो, अरू त के छ र होइन। मसँग भएको यति नै, अरू के छ र होइन। ल है गाइस, कस्तो लाग्यो तपाईँलाई होइन? मैले के अरे सेटअप, मेरो मोटो भ्लगिङको सेटअप देखाइदिइहालेँ तपाईँलाई हेलमेटमा होइन।
के कस्तो लाग्यो होइन, मलाई प्लिज कमेन्टमा भन्न सक्नुहुन्छ। अब हाम्रो छिटै डे 3 भ्लग आउँदैछ होइन। किप सपोर्टिङ अजित भ्लग होइन। Like, comment, share and subscribe गर्नु होला फर्स्टमा चाहिँ होइन। फेरि अब नेक्स्ट भ्लगमा भेटौँ है। नमस्ते।